हेलो साथीहरू, this is me Shobha. Welcome to my mini vlog. आजको भ्लग चाहिँ हामी अक्सफोर्ड जाँदैछौँ, स्पेसली बोटिङ गर्नको लागि। अनि हजुरहरूलाई हाम्रो दिन कसरी बित्यो, के के गर्यो म देखाउँछु। Please keep watching. आजको मौसम चाहिँ हल्का घाम अनि बादल गरेको छ, तर त्यति धेरै चिसो भन्ने छैन, किनकि यहाँनिर समर पनि सुरु भयो। अनि अर्को कुरा चाहिँ हावा पनि आज लागेको छैन त्यति साह्रो, त्यही भएर हामीलाई ठिकै महसुस भइरहेको छ, तर हावा लागेको भए चाहिँ एकदमै चिसो हुन्थ्यो होला। This is me again filming my face because apparently that's content now. अनि साइडदेखि बुढाले मलाई के के भनिराख्नु भएको छ, तर मैले उहाँलाई सुनेको पनि छैन, किनकि म आफैलाई रेकर्ड गर्न बिजी छु। That's so funny. Look at this road साथीहरू, कस्तो राम्रो डेकोर गरेको जस्तो देखिएको हो कि। मलाई चाहिँ यो बाटो एकदमै राम्रो लाग्यो अनि हजुरहरूले हेर्दा पनि हजुरहरूलाई पनि मन परेको छ होला। बसेको ठाउँदेखि अक्सफोर्ड जान 1 घन्टा जति लाग्छ हामीलाई।
साइकल चलाइदियो, एक्सर्साइज चाहियो है, साइकल एक्सर्साइज गर्नु। त्यही तल होला कि बुढीमा।
हामी आइपुग्न लागिसक्यौँ। बुढाले यही हो हामीले बोटिङ गर्ने भनेर भन्दै हुनुहुन्छ, तर त्यो नभएर त्यस्तै अर्को रिभरमा हो हामीले बोटिङ गर्ने। अहिले चाहिँ हामी गाडी पार्क गर्न जाँदैछौँ। हामी पार्किङमा नि आयो, मैले भिडियो लिनै बिर्सेछु, तर त्यही साइडमा एउटा सानो पुल रहेछ पार्कमा जाने। मलाई क्युट लाग्यो अनि बुढालाई मेरो भिडियो खिचिदिनु न भने।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only.
यहाँनिर के भयो भन्दा साथीहरू, हामी रङ ठाउँमा आयौँ। हामीलाई लाग्यो बोटिङ गर्ने ठाउँ यही हो भनेर, तर यो चाहिँ हिस्टोरिकल बोटानिकल गार्डन रहेछ। अनि हामीले 18 पाउन्ड पनि काटिसकेको थियौँ, अनि भित्र त जानु नै पर्यो।
ल बुढो यता हेर, बोटिङ गर्न आएको मान्छे।
बोटिङ गर्न आएको, अर्कोतिर छिर्यो, त्यही पनि 18 पाउन्ड तिरेर रमाइलो भइरहेछ। धेरै जान्ने भएर।
त्यहाँनिरदेखि चाहिँ अरूले बोटिङ गरेको पनि देखिने रहेछ मजाले। अनि हामीले एकछिन हेऱ्यौँ, अनि त्यो गार्डन पनि सर एकछिन हेरेको जस्तो गरेर निस्किहाल्यौँ, किनकि हामी बोटिङ गर्न आएको हो नि त। सो हामी बोटिङ गर्ने भनेर चाहिँ हामी निस्किहाल्यौँ त्यहाँदेखि।
ए बुढीमा, हामी फेरि रास्तामा, रास्ताकै माल सस्तेमै।
बोटिङ गर्ने ठाउँ चाहिँ त्यहीँ बाटो पारी रहेछ, तर हामीलाई म्यापले बोटानिकल गार्डनमा लगेको रहेछ। 18 पाउन्ड पनि गयो, तर केही छैन, गुड एक्सपिरियन्स भयो। अनि खुसीको कुरा चाहिँ बोटिङ गर्ने ठाउँ हामीले भेटायो।
लाइन लाग्ने रहेछ यार टिकट किन्नु। टिकट किन्नलाई लाइन। गिफ्ट सप रहेछ यो चाहिँ। गिफ्ट सप। कस्तो लागिरहेछ बुढीमाउ बोटिङ हाउस?
कम्ती हो तर अलि अप्ठ्यारो छ जस्तो लाग्छ।
यत्रो लाइन छ, लट्स अफ लाइन। यहाँबाट यिनीहरूले निकालिदिन पर्छ, होइन भने त यहीँ अड्किन्छन् मान्छेहरू।
होइन, म नि हेल्प गर्छु नि त, मसँग नि छ नि त यो।
यहाँबाट चाहिँ निकाल्न चाहिँ गाह्रो हुन्छ।
कस्तो लागिरहेछ बोटिङ चलाउँदा? मजा आएको छ, भेजा भयो है। अब उताबाट फेरि अर्को मान्छे आयो।
तर कस्तो हो क्या, त्यो बाटो पनि घुमुरो हो नि त, त्यही भएर पनि हो क्या। अब सिधा भए म कहाँ पुऱ्याइदिइसक्थेँ नि। के थियो?
250 हो कि?
कतिमा फर्किन पर्ने?
आउट चाहिँ उसो 250मा।
फर्किने 250मा?
ए।
बिचरा उता बुढा बोट चलाउँदा चलाउँदा गाह्रो भइरहेको छ। म पनि भिडियो बनाउनमा बिजी छु, तर केही छैन, मैले बिचबिचमा अलिअलि हेल्प गरेको पनि छु, भिडियो मात्र बनाएको छैन।
घरिघरि त कसले गर्छ त्यस्तो?
त्यसको उयो भयो।
म जाने होइन तिनीहरू।
यस्तो खुट्टाले सरर हान्ने अनि कता लाने हो, यता लान पऱ्यो, यता एउटा ज्याक हुन्छ यस्तो, यता यता मात्रै गर्ने। तिर्ने रे भयो।
यता हेर्नु बुढो है। सोल्टीलाई गाह्रो भइरहेछ, म चाहिँ म जानिरहेको छु।
फाइनली 1.5 आवर पछि हामी फर्क्यौँ, रमाइलो भयो। 30 मिनट्स पनि लेट भयौँ, त्यसैले एक्स्ट्रा फाइन पनि हामीले तिर्यौँ, I think 8 pound जति। अनि 1 आवरको हाम्रो फी चाहिँ 35 पाउन्ड थियो।
बोटिङ त गन्डो खाँदा नि भयो।
अनि त्यसपछि खाना खाने भनेर पार्कमा बस्यौँ। खाना हामीले घरदेखि नै बनाएर ल्याएको थियौँ, त्यसैले आज पिकनिक जस्तो गरेर हाम्रो समय चाहिँ राम्रोसँग बित्यो। हामी चाहिँ अब घर फर्किन थालेको। आजको दिन चाहिँ एकदमै रमाइलो भयो। एउटा स्विट मेमोरिज लिएर हामी घर जाँदैछौँ। अनि साथीहरू, के भयो हेर्नु न, हामीले 4 घन्टाको लागि कार पार्क टिकट लिएको थियौँ नि त, तर ड्यासमा हामीले डिस्प्ले गर्नै बिर्सेछ। अनि आउँदा त टिकट फाइन गरेको रहेछ 50 पाउन्ड तिर भनेर, तर हामीले त अलरेडी तिरिसकेको छौँ। त्यसैले अक्सफोर्ड बोरो काउन्सिललाई हामीले इमेल गर्नेछौँ, जहाँसम्म हामीलाई फाइन नगर्नु पर्ने हो, किनकि हामीले पैसा त अलरेडी तिरिसकेको छौँ, तर जस्ट त्यहाँ राख्न मात्र बिर्सेको हो नि त। अनि हामी त्यसपछि घरतिर लाग्यौँ। आजको लागि यति नै साथीहरू, Thank you for watching. फेरि अर्को भिडियोमा भेटौँला, अहिलेलाई बिदा लिन्छु। Bye bye, see you soon.